तपाईंभित्र जति पनि रिस छ आज त्यसलाई आफैमाथि निकाल्नुहोस् अनि यो प्रश्न गर्नुहोस्, के तिमी सुत्नको लागि मात्र जन्मिएका हौ? के तिम्रो बसमा केही पनि छैन या तिम्रो औकातै छैन कुनै ठुलो काम गर्नलाई? यदि जवाफ हो हो भनेदेखि अहिले नै यो भिडियो हेर्न छाडेर जानु। बस आजदेखि आफ्नो जिन्दगीमा कहिले पनि कुनै आशा नगर्नु, कुनै चिज पाउनका लागि सपना नदेख्नु, किनकि तिमी त सुत्नको लागि जन्मिएका हौ नि, होइन र? अनि तिम्रो बसमा केही पनि छैन। यदि तिमीलाई लाग्छ कि तिमीमा कुनै खास छ भनेदेखि पहिचान आफूले आफ्नो भित्री ताकतको अनि पहिचान आफ्नो भित्री स्किलको, किनकि तिमी आफै चिन्दैनौ भने अरू कोही पनि तिम्रो कदर गर्दैनन्। अरे बाँचुन्जेल यस्तो काम गर्नु कि तिम्रो बाबा आमाले तिमीप्रति गर्व गरून्। मृत्युपछि त सधैँको लागि सुत्नु नै हो। आफ्नै नजरमा गिर्न छाड, जो तिमीलाई बुझ्दैन उनीहरूलाई बुझाउन छाड। अरे उठ, कति बेरसम्म सुत्छौ? तिम्रो समय सुत्नकै लागि हो। कहिलेसम्म भाग्छौ आफ्नो जिम्मेवारीबाट? एक दिन पछुताउँछौ जतिखेर अरू कोही तिम्रो भाग्यको हक खोज्छन्। कहिलेसम्म तिमी सिर्फ सपनामै मात्र आफ्नो गन्तव्य पाउँछौ? जतिखेर मेहनत गर्छौ अनि पो हातमा आउँछ। कसैले भनेका थिए सिक्काको भ्यालु थाहा थिएन, जब कसैले हात फैलाए अनि मात्र थाहा पाएँ। मैले समयको मूल्य जानेको थिइनँ, जब मेरा खराब समय आए तब थाहा पाएँ। मैले सुत्नकै लागि जिन्दगी बिताएँ आफ्नो, अहिले निन्द्रा लाग्दैन अनि थाहा पाएँ। एउटा कुरा याद गर्नु, यदि आफ्नो परिचय आफैले दिन पर्यो भनेदेखि बुझ्नुहोस् कि सफलता तपाईंदेखि धेरै टाढा छ। यो जिन्दगी काँडाको यात्रा हो अनि हौसला यसको पहिचान हो। बाटोमा त जो कोही पनि हिँड्छन्, तर जो आफै बाटो बनाएर हिँड्छन् उनीहरू नै असली मान्छे हुन्। भिडियोको अन्त्यमा बस यही भन्न चाहन्छु, उठ्नुहोस्, जाग्नुहोस् अनि जबसम्म नरोकिनुहोस् तबसम्म लक्ष्य प्राप्त गर्नु हुँदैन। यदि भिडियो मन पर्यो भनेदेखि लाइक गर्नुहोस् अनि साथीहरूलाई पनि शेयर गर्नुहोस्। अरू थुप्रै मोटिभेसनल भिडियोहरू हेर्नको लागि च्यानल सब्सक्राइब गर्नुहोस्।